पैसा नै पैसा छ सेयर बजारमा, तर हामीले लगानीको सुरुवात चाहिँ कहाँबाट गर्ने त? यो विषयमा धेरैजना साथीहरू अलमल हुनुहुन्छ होला, जो सेयर बजारमा प्रवेश गर्ने सोच गराउनु भएको छ अथवा पहिले नै प्रवेश गर्नुभएको छ, तर हामीले चाहिँ लगानीको सुरुवात कसरी गर्ने त? यस विषयमा धेरैजना लगानीकर्ता साथीहरू अलमलमा हुनुहुन्छ। त्यसैले आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले सेयर बजारमा प्रवेश गर्ने तरिका के हो र त्यसैगरी र सेयर बजारमा प्रवेश गरिसकेपछि हामीले आफ्नो लगानीको सुरुवात चाहिँ हामीले कहाँबाट गर्ने, तपाईहरुले यदि आइपिओ अथवा दोस्रो बजारमा पनि हामीले कहाँबाट र कसरीको लगानी सुरुवात गर्ने हैन, कस्ता कम्पनीहरू छनौट गर्ने, यस विषयमा केही सामान्य जानकारी दिन जाँदैछु आज। जति पनि सेयर बजारमा आबद्ध साथीहरू हुनुहुन्छ अथवा सेयर बजार प्रवेश गर्ने सोच बनाउनु भएको छ, आइपिओ भर्ने सोच गराउनु भएको छ, दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने सोच गराउनु भएको छ भने आजको यो भिडियो पक्कै पनि हजुरहरूको लागि हुन सक्दछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। र आउनुस् अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी सेयर बजारमा प्रवेश कसरी गर्ने त हैन, यस विषयमा केही सामान्य छलफल गरौँ। मैले हजुरहरूलाई चाहिँ यस विषयमा जानकारी गराइसकेपछि दोस्रो बजार र त्यसैगरी आफ्नो लगानीको पहिलो सुरुवात हामीले कस्ता कम्पनीबाट गर्ने भन्ने विषयमा पनि जानकारी गराउँदै जानेछु। र सबैभन्दा पहिले चाहिँ हामी सेयर बजारमा प्रवेश गर्नको लागि चाहिँ आफूसँग एउटा बैंक अकाउन्ट हुन जरुरी छ। त्यो बैंक अकाउन्ट हजुरहरूले चाहिँ कुनै एउटा कमर्सियल बैंक अथवा विकास बैंकमा पनि खोल्न सक्नुहुनेछ हैन। र अहिलेको अवस्थामा धेरैजना साथीहरूसँग पक्कै पनि बैंक खाता छ होला नै। हामीलाई सबैभन्दा पहिला चाहिँ चाहिने भनेको बैंक खाता हो। तपाईहरुले बैंक अकाउन्ट छैन भने आफ्नो नजिकैको कुनै एउटा कमर्सियल बैंकमा गएर चाहिँ हजुरहरूले खाता खोल्न सक्नुहुनेछ। र बैंक खाता खोलिसकेपछि, बैंक अकाउन्ट खोलिसकेपछि हामीले गर्ने अर्को दोस्रो काम भनेको चाहिँ त्यही जुन बैंकमा हामीले खाता खोलिएको छ त्यहाँबाट हामीले डिम्याट खाता पनि खोल्नुपर्ने हुन्छ। डिम्याट खोल्दाखेरि चाहिँ बैंकलाई केही सामान्य चार्ज चाहिँ तिर्नुपर्छ। प्राय जसो बैंकहरूमा चाहिँ जहाँसम्म 100 रुपियाँमा नै डिम्याट खाता चाहिँ खोल्ने सिस्टम रहेको छ। हामीले डिम्याट खाता खोल्ने, बैंक खाता र डिम्याट खाता त हाम्रो भइसक्यो। र अब आइपिओ भर्नको लागि हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ, त्यो हो सिआरएन। तेस्रो नम्बरमा सिआरएन पर्छ है त। हामीले बैंक अकाउन्ट त्यसैगरी डिम्याट र सिआरएन भइसकेपछि जुनसुकै कम्पनीको पनि आइपिओ खुल्यो भने हामीले त्यो कम्पनीमा आवेदन दिन पाइन्छ। तर पछिल्लो समय जब अनलाइन प्रणालीको विकास भएको छ, हामीलाई यतिले मात्रै भन्दा पनि यदि हामीले मोबाइलबाटै आवेदन दिन चाहेको अवस्थामा चाहिँ हामीसँग मेरो सेयर पनि आवश्यकता हुने गर्दछ। र पछिल्लो समय मेरो सेयर पनि लगभग लगभग कम्पलसरी नै जस्तो भइसक्यो हैन। हामीले सेयर बिक्री गऱ्यौँ, आफूसँग भएको आइपिओ बेच्यौँ र त्यसलाई चाहिँ ट्रान्सफर गर्नको लागि ब्रोकरकोसम्म पुग्नु परेन हैन। मेरो सेयर भइसकेपछि हामीले मोबाइलबाटै त्यसलाई ट्रान्सफर गर्न सकियो हैन। अब यसको लागि चाहिँ हामीलाई मेरो सेयर पनि आवश्यकता पर्दछ र आफ्नो सेयरले एक दिनमा कति कमाएको छ हैन, त्यसैगरी आइपिओ मोबाइलबाटै भर्ने, राइट सेयर पनि मोबाइलबाटै भर्ने, यो सम्पूर्ण कुराको सहजताका लागि चाहिँ हामीले मेरो सेयर पनि लिन सकिन्छ। 4 नम्बरमा हाम्रो मेरो सेयर पर्दछ। यति कुरा भइसकेपछि हामी प्राइमरी मार्केटमा लगभग लगभग इन्ट्री गरिसकियो। हामीले यति भइसकेपछि कुनै पनि कम्पनीको आइपिओमा हामीले चाहिँ आवेदन दिन पाउँछौँ। अहिलेसम्मको हाम्रो यो प्रोसेस चाहिँ प्राइमरी मार्केटको मात्रै रहेको छ। सेयर बजारमा प्राइमरी र सेकेन्डरी भनेर दुईवटा हुन्छन् हैन। प्राइमरी मार्केटमा चाहिँ कुनै पनि कम्पनीहरू पब्लिकमा गइसकेपछि उनीहरूले सर्वसाधारणहरूलाई सेयर बिक्री गर्छन् के। मानौ कुनै पनि एउटा एबिसी कम्पनीले सर्वसाधारणलाई सेयर बिक्री गर्यो हैन, त्यो बिक्री गरेको रकमबाट चाहिँ उसले आफ्नो व्यवसाय विस्तार अथवा अन्य केही योजना गराएको हुन्छ। आइपिओ बिक्री गर्ने चाहिँ खास गरी प्राइभेट कम्पनीहरूले भन्दा पनि प्राइभेट कम्पनी भए पनि त्यो सबैभन्दा पहिला पब्लिकमा जानुपर्ने हुन्छ र पब्लिकमा गइसकेपछि मात्रै उसले चाहिँ आइपिओ बिक्री गर्न पाउँदछ। जति पनि नेप्सेमा सूचीकृत भएका कम्पनीहरू रहेका छन् ती सबै पब्लिक कम्पनीहरू नै रहेका छन्। यो कुरा चाहिँ हामीले बुझ्न सकियो। यो कुरा त भयो हाम्रो प्राइमरी मार्केटको। अब यति भइसकेपछि हामीले आइपिओ भर्न सकियो, तर हामीले आफूलाई परेको आइपिओ बेच्न अथवा दोस्रो बजारमा कारोबार गर्नको लागि हामीले ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट खोल्न सकिन्छ र टिएमएस एकाउन्ट चाहिँ हामीले अनलाइनबाटै पनि खोल्न सकिन्छ हैन। कतिपय ब्रोकरहरूले अनलाइनबाट पनि त्यो सुविधा दिएका छन्, तर अहिले पछिल्लो समय चाहिँ धेरै ब्रोकर कम्पनीहरूले चाहिँ अफिस नै भिजिट गरेर खोल्नुपर्ने भन्ने किसिमका कुराहरू पनि गरिएको छ। त्यो चाहिँ आफ्नो सकेसम्म आफ्नो नजिक जुन ब्रोकर रहेको छ त्यहाँ खोल्दा नै हजुरहरूलाई चाहिँ अलिकति बेटर राम्रो चाहिँ हुनेछ। यति भइसकेपछि हामी सेयर बजारमा प्रवेश गरियो, इन्ट्री गरियो हैन। यति भइसकेपछि हामीले दोस्रो बजारमा पनि कारोबार गर्न सकियो, आइपिओ पनि भर्न सकियो, आफूलाई परेको आइपिओ बेच्न पनि सकियो। तर अब हामीले दोस्रो बजारमा लगानीको सुरुवात चाहिँ कसरी गर्ने त, यस विषयमा केही छलफल गरौँ। हजुरहरूले धेरैजना साथीहरूको भिडियो हेर्नुभयो भने नयाँ लगानीकर्ताहरूले सुरुमा गर्ने भनेको ट्रेड हो भनेर भन्नुहुन्छ, तर मेरो कुरा चाहिँ अलिकति फरक रहेको छ। म चाहिँ सकेसम्म नयाँ लगानीकर्ता साथीहरूलाई के आग्रह गर्छु भने सकेसम्म अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी चुज गर्नुहोस् हैन। अलिकति मार्केटको बारेमा बुझ्न समय लाग्दछ। हामीले कुनै पनि एउटा लेभलको सर्टिफिकेट प्राप्त गर्नको लागि हैन, कुनै पनि एउटा लेभलको चाहिँ हामीले मार्कसिट प्राप्त गर्नको लागि त्यो विषयमा धेरै पढ्नुपर्ने हुन्छ। जस्तो कि हामीले ब्याचलरकै कुरा गर्ने हो भने ब्याचलरको कोर्स हामीले कम्प्लिट गर्नको लागि 3-4 वर्षसम्म रेगुलर त्यसमा इक्जाम दिने, पढ्ने, मेहनत गर्ने गर्नुपर्दछ। यदि मेहनत गरिएन, राम्रो अध्ययन गरिएन भने पक्कै पनि हामीलाई त्यसको सर्टिफिकेट त प्राप्त हुँदैन नि। हो, सेयर बजार भनेको पनि त्यही चिज हो कि हामीले जति धेरै अध्ययन गरियो, जति धेरै मेहनत गरियो, त्यहाँबाट चाहिँ हामीले राम्रो ज्ञान प्राप्त गर्न सकियो भने भोलिका दिनहरूमा हामीले त्यही ज्ञानलाई सेयर बजारमा, दोस्रो बजारमा लिएर चाहिँ युज गर्न सकिन्छ। हामीले ब्याचलर मास्टरको जुन एउटा कोर्स राम्रो तरिकाले इक्जाम दियौँ, सफल भयौँ, पास गऱ्यौँ भने त्यहाँ हामीलाई सर्टिफिकेट मिल्छ, तर हामीलाई सेयर बजारमा त्यो सर्टिफिकेट मिल्दैन। तर यहाँ चाहिँ हामीले के प्राप्त गर्न सकिन्छ भने त्यो नलेजलाई युज गरेर चाहिँ हामीले धेरै मुनाफा आर्जन गर्न सकिन्छ कि। त्यसको लागि सबैभन्दा पहिला चाहिँ ज्ञानको आवश्यकता हुनुपर्दछ। मेरो आफ्नो भनाइ चाहिँ त्यो रहेको छ है। धेरैजना साथीहरूले सुरुमै ट्रेड गर्नुहोस् भन्नुहुन्छ। ट्रेड भनेको अलिकति रिस्की काम हुन्छ। त्यसैले सुरुमा हामीले कस्ता कम्पनी छनौट गर्ने भने वित्तीय अवस्था मजबुत भएका, लगानीकर्ताहरूलाई नियमित रूपमा औसत लाभांश दिँदै आइरहेका र लगानीकर्ताहरूलाई लाभांश दिएका हैन, वित्तीय अवस्था मजबुत भएका, आगामी आर्थिक वर्षमा पनि निरन्तर लाभांश दिन सक्ने क्षमताका कम्पनीहरू चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। दोस्रो बजारको केसमा अब पछिल्लो समय हामीले लगानीको सुरुवात त सबैभन्दा पहिला धेरैजना साथीहरूको आइपिओबाट नै हुने गर्दछ हैन। आइपिओ भर्ने हो। अहिले पछिल्लो समय आइपिओमा धेरै लगानीकर्ताहरूले आवेदन दिनुहुन्छ। कम्पनीहरूले थोरै थोरै किता मात्रै पब्लिकमा लिएका हुन्छन्। हामीलाई आइपिओ पर्ने सम्भावना दिन प्रतिदिन झन्झन कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा हामीले आइपिओ त भर्नु पर्यो, हाम्रो पहिलो सुरुवात आइपिओबाट नै हुन्छ र आइपिओ भरिसके पछाडि पनि अब आइपिओ नपर्ने हैन, अलिकति केही आफ्नो केही रकम सेभिङमा रहेको छ, बचत रहेको छ भने हामीले त्यसलाई चाहिँ दोस्रो बजारमा पनि प्रयोग गर्न सकिन्छ। र त्यस्तो रकम चाहिँ हामीले कस्तो रकमलाई चाहिँ दोस्रो बजारमा प्रयोग गर्ने भने जुन फन्ड हामीले बचाएर राखेका छौँ त्यसबाट भोलि हामीलाई आवश्यकता परेको बेलामा हामीले त्यो रकम चाहिँ निकाल्न नपरोस् के। त्यसको लागि हामीले अलरेडी छुट्टै नै अमाउन्ट छुट्याएर राख्ने। जस्तो कि तपाईँहरूको मानौ 10,000 रुपियाँ बचत छ भने तपाईँहरूले 2,000 3,000 रुपियाँ चाहिँ भोलिका दिनहरूमा म बिरामी परेँ भने हैन, भोलि अन्य कतै चाहिँ जान पर्ने हुन सक्दछ हैन, केही कुराको आवश्यकता हुनुपर्छ अथवा आवश्यकता भयो भने त्यो बेलामा चाहिँ हामीले तत्काल सेयर बेच्न नपरोस् के। हो, त्यस्तो रकम मात्रै हामीले चाहिँ सेयर बजारमा लगानी गर्ने हो। जस्तो कि तपाईँहरूसँग 10,000को फन्ड छ भने तपाईँहरूले 5,000 रुपियाँ सेयर बजारमा चाहिँ लगानी गर्न सक्नुभयो, जुन 5,000 हजुरले 5 वर्षसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। हो, त्यस्तो रकम मात्रै हामीले सेयर बजारमा चाहिँ लगानी गर्नु पर्यो। अब धेरैजना साथीहरूमा एउटा भ्रम के हुन सक्दछ भने हामीले सेयर बजारमा धेरै ठुलो रकम लिएर प्रवेश गर्नुपर्छ, धेरै ठुलो रकम चाहिन्छ हैन, थोरै थोरै कारोबार गर्न सकिँदैन भन्ने किसिमको भ्रम पनि हुन सक्दछ। त्यो बिल्कुलै गलत हो। अहिलेको अवस्थामा हामीले सेयर बजारमा एक कित्ता दुई कित्ता पनि कारोबार गर्न सकिन्छ जुनसुकै कम्पनीको पनि, तर अब अलिकति त्यो अडलटमा गएर हामीले सेयर किन्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अलिकति किनबेच गर्नको लागि गाह्रो हुन्छ। तर अहिलेको अवस्थामा धेरै सस्तो भइरहेका कम्पनी पनि वित्तीय अवस्थामा मजबुत रहेका छन्। हो, हामीले त्यस्ता कम्पनीमा चाहिँ आफ्नो लगानीको सुरुवात गर्ने हो कि जुन सेक्टरमा हाम्रो रिस्क कम छ, जुन सेक्टरको अलिकति फन्डामेन्टल स्ट्रङ छ हैन, जुन सेक्टरमा जुन कम्पनीहरूमा हामीले लगानी गर्दैछौँ नि, हो ती कम्पनीहरूको बारेमा चाहिँ हामीले सुरुवाती चरणमा धेरै कुरा अध्ययन गर्न नसके पनि विगतको लाभांश हैन, अहिलेको क्वार्टर 1 क्वार्टर 2 को वित्तीय अवस्था, त्यसैगरी आगामी वर्ष लाभांश दिन सक्ने क्षमता कस्तो रहेको छ, आगामी ग्रोथ कस्तो रहला, हो यति कुरा हामीले बुझेर लगानी गर्न सकियो भने हामीले अहिले यसरी मार्केट घटिरहेको अवस्था छ, यो बेलामा हामीले यसरी लगानी गर्न सकियो भने पक्कै पनि सेयर बजारबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ पैसाले नै पैसा कमाइरहेको हुन्छ कि हामीले पैसालाई काममा लगाइरहेका हुन्छौँ। अन्तिममा छोटकरीमा भन्नुपर्दा चाहिँ हामी सेयर बजारमा प्रवेश गर्ने बेला अब धेरैजना साथीहरूले आइपिओबाट सुरुवात गर्नुहुन्छ हैन। आइपिओ अब पछिल्लो समय कम्पिटिसन धेरै रहेको छ, तपाईँहरूले पनि आइपिओ नियमित रूपमा भर्नुहोस् र आइपिओ भरिसकेपछि त्यसलाई बेच्न हामीले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ, ब्रोकर एकाउन्ट पनि खोल्नुहोस्। आइपिओ भरिसकेपछि त्यो आइपिओलाई हामीले बिक्री गरेर दोस्रो बजारमा पनि जान सकियो। राम्रो कम्पनीको सेयर छ भने त्यसलाई होल्ड गरेर पनि राख्न सकियो। र यदि दोस्रो बजारमा प्रवेश गर्ने सोच बनाउनु भएको छ हैन, तपाईहरुसँग धेरै ठुलो पुँजी छैन भने पनि सानै पुँजीबाट पनि हामीले दोस्रो बजारमा प्रवेश गर्न सकिन्छ। र अहिलेको अवस्थामा चाहिँ दोस्रो बजारमा प्रवेश गरेर अलिकति रिस्क कम भएको सेक्टरको रूपमा चाहिँ एउटा कमर्सियल ब्याङ्क रहेको छ, जसको सेयर मूल्यहरू धेरै तल तल आइसकेको अवस्था छ हैन। त्यसैले हामीले अहिलेको अवस्थामा यदि नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ हैन र पुरानै लगानीकर्ता साथीहरू जो आइपिओ भरिरहनु भएको छ तर दोस्रो बजारमा प्रवेश गर्नुभएको छैन भने हजुरहरूको लागि अहिलेको समयमा कमर्सियल ब्याङ्क चाहिँ उत्कृष्ट हुन सक्दछ। मेरो आफ्नो भनाइ है त, तपाईहरुले कमर्सियल ब्याङ्कमै लगानी गर्नुपर्छ भन्ने छैन। Manufacture and processing, hydro power, development bank हैन, त्यसै गरी life insurance, non life insurance, micro finance धेरै विकल्पहरू रहेका छन्। कमसेकम सामान्य सामान्य कुराहरू पनि कम्पनीको बारेमा चाहिँ राम्रोसँग बुझेर मात्रै लगानी गर्न सकिन्छ। र यो त थियो साथीहरू सेयर बजारमा हामी अहिलेको अवस्थामा आफ्नो लगानीको सुरुवात कहाँबाट गर्ने र त्यसको लागि के के कुराहरू आवश्यकता पर्दछन् भन्ने विषयमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यो भिडियो चाहिँ साथीहरूमा सेयर पनि गरिदिनु होला, ताकि दोस्रो बजारमा प्रवेश गर्ने सोच बनाउनु भएका अथवा आइपिओ भर्ने सोच बनाउनु भएका साथीहरूको लागि अलिकति भए पनि सहयोग हुन सक्दछ। धन्यवाद।